एभ्रिवान, आज म तपाईहरुलाई बीबीएस सेकेन्ड इयरको माइक्रो इकोनोमिक्स फर बिजनेस 209 न्यू कोर्सको चाहिँ 2080 को टियुको क्वेसन पेपर देखाउन गइरहेको छु। र बीबीएस सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस टियु टपिक युट्युब च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनुहोला। र मसँग चाहिँ बीबीएस सेकेन्ड इयरको 2080 को पाँचवटै सब्जेक्टको चाहिँ क्वेसन पेपर छ र हजुरहरूले चाहिँ यस टियु टपिक युट्युब च्यानलमा गएर सबै क्वेसन पेपरहरू चाहिँ हेर्न सक्नुहुन्छ। र मैले यस भिडियोको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिएको छु, हजुरहरूले चाहिँ लिङ्क क्लिक गरेर पनि हेर्न सक्नुहुन्छ। अब चाहिँ हामी क्वेसनतिर लागौँ र यस क्वेसनको फुल मार्क्स चाहिँ हुन्छ 100 र टाइम चाहिँ 3 आवर्स हुन्छ। हजुरहरूलाई क्वेसन चाहिँ ग्रुप ए, ग्रुप बी र ग्रुप सी गरेर चाहिँ आउँछ। म तपाईहरुलाई यो सबै क्वेसनहरू चाहिँ पढेर बताउँछु। ग्रुप एबाट चाहिँ हजुरहरूले सबै क्वेसनहरू चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुनबाट चाहिँ 10वटा क्वेसन आउँछ, जुन चाहिँ 2 2 मार्क्सको गरेर 20 मार्क्सको हुन्छ। ग्रुप ए को क्वेसन नम्बर 1 मा हेरौँ, Write any four features of micro economics. 2 मा रहेको छ what is effective demand. 3 मा हेरौँ, what are the components of labour market equilibrium. Question number 4 मा रहेको छ what is profit push inflation. Question number 5 मा रहेको छ write any two implications of Say's law of market. Question number 6 मा रहेको छ list the economic values that are used to computing rate of inflation. Question number 7 मा रहेको छ what are the cost drivers of globalization. Question number 8 मा रहेको छ what are the assumptions of psychological law of consumption function. Question number 9 मा रहेको छ point out the core values of economic development. Question number 10 मा रहेको छ what are the components of financial inclusion. यसरी चाहिँ ग्रुप एबाट क्वेसन आएको छ, जुनबाट चाहिँ हजुरहरूले छोटो एन्सर लेख्नुपर्ने हुन्छ। त्यसै गरी ग्रुप बीमा हेरौँ। ग्रुप बीबाट चाहिँ हजुरहरूलाई सर्ट क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूलाई 6वटा क्वेसन आउँछ। 6वटा क्वेसन मध्येमा चाहिँ 5वटा चाहिँ एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुन चाहिँ 10 10 मार्क्सको गरेर 50 मार्क्सको हुन्छ। ग्रुप बीको क्वेसन नम्बर 11 मा हेरौँ, describe the static analysis of micro economics. Question number 12 मा रहेको छ drive investment and tax multipliers. 13 नम्बरमा रहेको छ explain the factors that causes poverty in Nepal. Question number 14 मा रहेको छ assess the features of monetary policy 2023 to 24 of Nepal. Question number 15 मा रहेको छ consider the following data for hypothetical economy. यहाँ चाहिँ डाटा दिएको छ, त्यसै गरी यहाँ डाटा अनुसार चाहिँ यहाँ क्वेसन गरेको छ। 15 नम्बरको क्वेसन नम्बर एमा रहेको छ compute nominal GDP, real GDP, GDP deflator and rate of inflation. Question number बीमा रहेको छ why the real GDP is better measurement of welfare than nominal GDP. त्यसै गरी 16 मा पनि कन्सिडर the following schedule भनिएको छ। यहाँ पनि ए र बीमा चाहिँ क्वेसन दिएको छ, त्यसको चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ। 16 को ए नम्बरमा रहेको छ derive linear consumptions and saving functions. 16 नम्बरको क्वेसन नम्बर बीमा रहेको छ graph YD and C and explain three propositions of psychological law of consumptions function. यसरी चाहिँ ग्रुप बीबाट क्वेसन आएको छ। अब चाहिँ हामी ग्रुप सीमा हेरौँ। ग्रुप सीबाट चाहिँ लङ क्वेसन आउँछ, जुनबाट चाहिँ हजुरहरूले चाहिँ दुईवटा क्वेसन मात्र एटेम्प्ट गर्नुपर्ने हुन्छ, जुनमा चाहिँ हजुरहरूलाई तीनवटा क्वेसन दिएको छ। तीनवटा मध्येमा चाहिँ दुईवटाको चाहिँ एन्सर लेख्नुपर्ने हुन्छ, जुन चाहिँ 15 15 मार्क्सको गरेर 30 मार्क्सको हुन्छ। त्यसै गरी ग्रुप सीको क्वेसन नम्बर 17 मा हेरौँ। Explain the contraction phase of trade cycles. What types of fiscal measures would you apply to stabilize the economy? Question number 18 मा रहेको छ explain the process of measuring GDP by product method with examples. What types of conceptual difficulties are encountered in the measurement of GDP by product method? त्यसै गरी लास्टमा क्वेसन नम्बर 19 मा रहेको छ let the structural equations for the money market and product market in a hypothetical economy are given as a follows. आईमा रहेको छ determine equilibrium rate of interest and output. आइआईमा रहेको छ what will be the simultaneous effect on the equilibrium rate of interest and output when government increase its planned expenditure by Rs 100 billion and central bank increase money supply by Rs 200 billion. त्यसै गरी लास्टमा आइआइआईमा रहेको छ Are these fiscal and monetary measures effective to control inflation? Give your comments. Micro economics for business 209 new कोर्सको चाहिँ 2080मा चाहिँ यस प्रकारको क्वेसन आएको छ, हजुरहरूले देखिसक्नुभयो। र बिबिए सेकेन्ड इयरको सबै क्वेसन पेपरहरू चाहिँ यस ट्यु टपिक युट्युब च्यानलमा गएर हेर्नुहोला। र यस्तै यस्तै स्टडी रिलेटेड भिडियो हेर्नको लागि र क्वेसन पेपरहरू हेर्नको लागि चाहिँ यस ट्यु टपिक युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला। र हजुरहरूले यस ट्यु टपिक युट्युब च्यानललाई सपोर्ट गर्न सक्नुहुन्छ र सपोर्ट गर्नको लागि स्क्रिनमा दिएको क्युआर कोडमा हजुरहरूले आफ्नो इच्छा लागेको अमाउन्ट पठाउन सक्नुहुन्छ। हजुरहरूको सपोर्टले हामी फ्युचरमा अझै राम्रो स्टडी कन्टेन्ट ल्याउनेछु। हजुरको सानो सपोर्ट पनि हामीलाई धेरै हेल्पफुल हुनेछ र हजुरहरूको सपोर्टको लागि धेरै धेरै धन्यवाद।